जेन जी समूहको प्रदर्शनीमा ज्यान गुमाउनेको संख्या 30 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले देशका विभिन्न अस्पतालबाट लिएको विवरण अनुसार मृतकको संख्या 30 पुगेको हो। पछिल्लो अपडेट अनुसार ट्रमा सेन्टरमा 8 जना, सिभिल अस्पतालमा 6 जना, एभरेस्ट हस्पिटल र फ्रन्टलाइन हस्पिटलमा 3-3 जना, केएमसी अस्पतालमा 2 जना र टिचिङ अस्पतालमा 1 को उपचारको क्रममा मृत्यु भएको छ। मन्त्रालयका अनुसार उपत्यका बाहिर बाँकेको भेरी अस्पतालमा 5 जना र बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 2 जना गरी 7 जनाको मृत्यु भएको छ। बाँकेमा मृत्यु भएका 5 जना भने नौबस्तामा रहेको क्षेत्रीय कारागार तथा बाल सुधार गृहमा रहेको बताइएको छ। आन्दोलनका क्रममा मृत्यु हुने 3 प्रहरी बाहेक अरूको नाम प्रहरीले आधिकारिक रूपमा सार्वजनिक गरेको छैन। स्वास्थ्य मन्त्रालयका अनुसार 1033 जना प्रदर्शनीको क्रममा घाइते भएका छन्। त्यस्तै 713 जना डिस्चार्जपछि घर फर्किएका छन् भने 253 जना भने अहिले पनि उपचाररत रहेको मन्त्रालयले जनाएको छ।